कच्चा तेललाई आधुनिक विश्वमा कालो सुनका रूपमा लिइन्छ, किनकि यही तेलले कुनै पनि देशको अर्थतन्त्रलाई उथल-पुथल पार्ने क्षमता राख्छ। तेलको मूल्य बढ्दा वा घट्दा आफ्नो सवारी साधन हुनेहरूलाई मात्रै पीडा हुँदैन, यसले हरेक मानिसलाई प्रभाव पार्ने गर्दछ, किनकि हामीले प्रयोग गर्ने हरेक वस्तु कुनै न कुनै रूपमा यातायातसँग जोडिएका हुन्छन्। त्यसैले जब तेलको मूल्य बढ्छ तब महँगी पनि आफै बढ्ने गर्दछ। विश्वमा एउटा यस्तो माफिया वा कार्टेल छ जसले तेलको मूल्यमा नियन्त्रण गर्ने गर्दछ। उसले आफ्नो स्वार्थ अनुसार तेलको मूल्य बढाउने र घटाउने गर्दछ। त्यो ग्याङलाई हामी ओपेक अर्थात् पेट्रोलियम निर्यात गर्ने देशहरूको संगठनका नामले चिन्दछौँ। यसको नेता हो साउदी अरेबिया। उसको नेतृत्वमा यो ग्याङले तेलमाथि अनेक खाले राजनीति गर्छ। आखिर कस्तो छ त तेलको राजनीति? यसले विश्वलाई कसरी चलाइरहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ओपेकले विश्वमा तेलको राजनीति कसरी चलाइरहेको छ र यसले संसारको अर्थतन्त्रमा के कस्ता प्रभाव पारिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसो त तेल भन्ने बित्तिकै हामी सबैभन्दा पहिला मध्यपूर्वलाई नै सम्झने गर्छौँ। अब तपाईको मनमा लाग्न सक्छ, आखिर मध्यपूर्वमा मात्रै यति धेरै तेल कसरी पाइयो त? मध्यपूर्व कुनै समयमा मरुभूमि नभएर ठूलो समुद्र थियो। त्यो समुद्रमा धेरै प्रकारका समुद्री जीव रहने गर्दथे। यो 10 करोड वर्ष पहिलेको कुरा हो, जतिबेला यो क्षेत्रमा रहेको समुद्रलाई हामी टेथिस महासागर भन्ने गर्छौँ। पछि गएर पृथ्वीको टेक्टोनिक प्लेटको हलचलका कारण त्यो क्षेत्र केही माथि उठ्यो र अहिलेको मध्यपूर्व बन्यो। तर त्यसको गर्भमा अनेकौं प्रकारका समुद्री जीवले बनाएको ऊर्जाको भण्डार भने सुरक्षित थियो। मानव विकासको क्रममा चिनिया सभ्यताले लगभग 3000 वर्ष पहिले नै तेलको खोज गरेका थिए। उनीहरूले आगो बाल्नका लागि यस्तो कच्चा तेलको प्रयोग गर्ने गर्दथे। तर आधुनिक समयमा कच्चा तेलको आविष्कार सन् 1859मा अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो। त्यहाँ पहिलो व्यावसायिक तेलको कुवा खनिएको थियो। त्योभन्दा पहिलेसम्म मानिसलाई प्राकृतिक वा कच्चा तेलका बारेमा त्यति जानकारी थिएन। बत्ती बाल्नका लागि मानिसहरू व्हेलबाट निकालिएको तेल प्रयोग गर्ने गर्दथे। जब तेलको आविष्कार भयो तब मानिसहरूको ध्यान कोइलाबाट तेलतर्फ आकर्षित हुन थाल्यो। कोइलाको तुलनामा तेलले धेरै ऊर्जा दिन्थ्यो, ठाउँ पनि थोरै ओगट्थ्यो र तौल पनि थोरै हुन्थ्यो। त्यसैले लामो यात्रामा पानी जहाजहरूले कोइलाको सट्टा तेलको प्रयोग गर्न थाले। प्राकृतिक तेलको प्रशोधन गर्दा धेरै प्रकारका फोहोरजन्य पदार्थ निस्कने गर्थे। अब मानिसहरूले त्यसलाई पनि विभिन्न प्रकारका इन्धनका रूपमा प्रयोग गर्न थाले। तर जब पेट्रोल गाडीको आविष्कार भयो तब भने पेट्रोलको महत्त्व अत्याधिक रूपमा बढ्न पुग्यो। एकातिर तेलको आविष्कार भएको थियो भने अर्कोतिर ब्रिटेनले आफ्नो साम्राज्य संसारभर बढाइरहेको थियो। त्यही क्रममा ब्रिटेनले इरानलाई पनि आफ्नो उपनिवेश बनाएको थियो। त्यतिबेला ब्रिटेनले इरानमा तेल फेला पार्यो र आफ्नो कम्पनी स्थापना गर्यो। त्यसको नाम एङ्ग्लो पर्सियन आयल कम्पनी थियो। पछि त्यसको नाम परिवर्तन गरेर ब्रिटिस पेट्रोलियम राखियो। त्यतिबेला इरानमा यति धेरै तेल फेला परेको थियो कि ब्रिटेन मात्रै होइन, अमेरिका सहित विश्वको ध्यान इरानमा केन्द्रित भएको थियो। जो पनि इरानका तेलका कुवामा आफ्नो अधिकार जमाउन चाहन्थ्यो। त्यतिबेला अमेरिका र ब्रिटेनका 7वटा मुख्य कम्पनीहरूले विश्वको 85% तेलको बजार कब्जा गरेका थिए। तिनीहरूलाई सेभेन सिस्टर्स वा बिग आयलका नामले चिनिन्थ्यो। यी कम्पनीहरूले इरान, इराक, साउदी अरेबिया लगायत सम्पूर्ण पर्सियाको खाडीको तेल भण्डार नियन्त्रण गरेका थिए। त्यहाँ रहेको सम्पूर्ण तेल निकाल्ने जिम्मा उनीहरूकै हातमा थियो। बिस्तारै यी सेभेन सिस्टर्सले कार्टेल बनाए र तेलको मूल्य तथा यसको परिमाण नियन्त्रण गर्न थाले। जुन देशले यी सेभेन सिस्टरले भनेको मान्दैनथ्यो वा उनीहरूमाथि धेरै कर लगाउँथ्यो, त्यहाँ तेल उत्पादन घटाउँथे र अर्को देशमा तेल उत्पादन बढाउँथे। मानिसहरूले अर्को देशको तेल किनुन् भनेर यस्तो गर्ने गरिन्थ्यो। त्यसकारण तेल उत्पादन गर्ने देशहरू ती कम्पनीहरूसँग डराउँथे। दोस्रो विश्वयुद्धको समयमा इरानमा पनि यस्तै भयो। इरानले आफ्नो देशको तेल उद्योग निजी कम्पनीबाट खोसेर राष्ट्रियकरण गर्ने निर्णय गर्यो। तर त्यसको प्रतिशोधमा अमेरिका र ब्रिटेनले इरानी तेलमाथि प्रतिबन्ध लगाए। त्यसपछि ती कम्पनीहरूले भेनेजुएलामा तेल उत्पादन बढाए र त्यही तेल विश्वमा निर्यात गर्न थाले। त्यसपछि इरानले तेलबाट हुने कमाई गुमाउन थाल्यो। तर यसको अर्थ यो होइन कि भेनेजुएला यी सेभेन सिस्टर्ससँग खुसी थियो। प्राय सबै तेल उत्पादन गर्ने देश यी कम्पनीहरूसँग दुखी थिए, किनकि यिनीहरूसँग तेल निकाल्ने र प्रशोधन गर्ने आधुनिक प्रविधि थियो, जुन तेलको भण्डार फेला परेका देशहरूसँग थिएन। त्यसैको फाइदा उठाएर 7वटा कम्पनीहरूले मनोमानी गरिरहेका थिए र ती देशहरूलाई लुटिरहेका थिए।
त्यही कारण सन् 1960मा भेनेजुएला र इरानले इराक, कुवेत र साउदी अरेबियासँग मिलेर एउटा संगठन बनाए। त्यसको नाम थियो Organisation of Petroleum Exporting Countries अर्थात् ओपेक। हुन त ओपेकलाई माथि उठ्न केही समय लाग्यो, तर बिस्तारै मुख्य मुख्य तेल उत्पादन गर्ने देशहरू संगठनसँग जोडिँदै गए। सुरुवाती दिनमा ओपेकको उद्देश्य सेभेन सिस्टर्सको मनोमानी तोड्नु र अमेरिका र ब्रिटेनले सित्तैमा उठाइरहेको फाइदा कटौती गर्नु थियो। तर सन् 1973मा एउटा रोचक घटना भयो, जसका कारण ओपेकलाई आफूमा रहेको शक्तिको ज्ञान भयो। सन् 1973मा इजरायल प्यालेस्टाइन युद्ध सुरु भयो। अमेरिका, युरोप र सम्पूर्ण पश्चिमी देशहरू इजरायलको समर्थनमा थिए, तर जति पनि तेलको भण्डार भएका Iran, Iraq, Kuwait, Saudi Arabia जस्ता मुस्लिम देश थिए, उनीहरू इजरायलको विरुद्धमा थिए र प्यालेस्टाइनलाई समर्थन गर्दथे। जब अमेरिका र ब्रिटेनले यो युद्धमा इजरायललाई सहयोग गर्न थाले, तब इस्लामिक देशहरूले उनीहरूमाथि तेल प्रतिबन्ध लगाए र विश्वभर तेलको आपूर्ति रोके। यो निर्णय एक्लै कुनै देशले नभएर ओपेकले लिएको थियो। त्यसबाट विश्वमा तेलको सङ्कट उत्पन्न भयो र मूल्य पनि उच्च भयो। त्यतिबेला ओपेकलाई आफ्नो वास्तविक शक्ति थाहा भएको थियो। उनीहरू अब तेलको मूल्य आफू अनुकूल घटाउन र बढाउन सक्ने भएका थिए। त्यसपछि विश्वले ओपेकलाई महत्त्व दिन थाल्यो, यसलाई गम्भीर रूपमा लिन थाल्यो। त्यसपछि ओपेकमा सहभागी भएका देशहरूले पछाडि बसेर नभई प्रत्यक्ष रूपमै चाल चल्न थाले र आफ्नो देशमा पश्चिमा देशहरूको प्रभाव कम गरे। त्यसपछि उनीहरूले आफ्नो देशका तेल उद्योगलाई राष्ट्रियकरण गरे र सेभेन सिस्टर्सलाई आफ्नो देशबाट निकाले। यसको सबैभन्दा राम्रो उदाहरण हो साउदी अरेबियाको आरामको। अहिले यसले विश्वमा सबैभन्दा धेरै तेल उत्पादन गर्ने गर्दछ। अहिले भित्री रूपमा ओपेकमा 13वटा देश रहेका छन्। उनीहरूले विश्वको 30% तेल उत्पादन गर्ने गर्दछन्, तर उनीहरूसँग विश्वको 80% तेलको भण्डार रहेको छ। तर बिस्तारै ओपेक कार्टेल विस्तार हुँदै गयो र ओपेक प्लस बन्यो। अहिले ओपेक प्लसमा 23 देश पुगेका छन्। ओपेक प्लसमा रुस, Brunei, Kazakhstan, Mexico, Malaysia, Oman जस्ता देश पनि सामेल भएका छन्। ओपेक प्लसले अहिले विश्वको 40% तेल उत्पादन गर्दछ र तेलको मूल्य निर्धारण गर्ने गर्दछ। तेलको मूल्य बढाउन वा घटाउन ओपेकले आफ्ना सदस्य देशहरूलाई कति तेल उत्पादन गर्ने भनेर निर्देशन दिने गर्दछ। त्यसैले तेलको मूल्य कम वा धेरै बनाएर ओपेकले विश्वमा आफ्नो प्रभाव देखाउने गर्दछ। ओपेकका सदस्य देशहरूसँग ठूलो मात्रामा तेलको भण्डार रहेको छ, तर उनीहरू मूल्य उच्च राख्न नियन्त्रित रूपमा मात्रै तेल उत्पादन गर्ने गर्दछन्। अहिले विश्व ऊर्जाका अन्य स्रोततर्फ पनि मोडिँदै गएका कारण ओपेकको महत्त्व पनि केही कम हुँदै गएको छ। अहिले विश्वले विद्युतीय कार प्रवर्धन गरिरहेको छ। यसबाट ओपेकलाई खतरा बढेको छ। तर ओपेकले यस्ता विद्युतीय सवारी साधन सहज रूपमा कहिल्यै आउन दिने छैन, किनकि जब यस्ता सवारी साधनको माग बढ्नेछ तब उसले तेलको उत्पादन बढाएर विद्युत भन्दा पनि सस्तोमा तेल उपलब्ध गराउन थाल्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।